प्रधानमन्त्रीले कर्णालीको विकासलाई सरकारले विशेष प्राथमिकता दिएको बताउँदै अनुकरणीय प्रदेश बनाई छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। कर्णालीबाट जडीबुटीको प्रतिवर्धन गर्न सकिने उल्लेख गर्दै प्रधानमन्त्रीले त्यसका लागि आवश्यक सहयोग सरकारले गर्ने विश्वास दिलाउनु। नमस्कार, म रोहन बिसी यहाँहरू सम्पूर्णलाई एकचोटि फेरि स्वागत गर्न चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमण लगत्तै राजधानीमा केही दिनको बसाइपछि लगत्तै कर्णाली अञ्चलमा पुग्नु भएको छ। शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबारदेखि नै विकसित देश बनाउने प्रण गर्दै सम्पूर्ण नेपालीलाई अपिल गर्नुभएको छ। हुम्लाको सिमीकोटमा भएको सभालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले मुलुक सधैँ पछाडि रहन नसक्ने बताए। अब देशलाई विकसित बनाइन्छ प्रधानमन्त्रीले भन्नुभएको छ। पछाडि परेको देशलाई विकसित बनाउने प्रण गरौँ सम्पूर्ण नेपालीमाझ अनुरोध गर्नुभएको छ। प्रधानमन्त्रीले भूगोल जस्तोसुकै भए पनि सबै ठाउँको महत्त्व उत्तिकै रहेको बताउँदै भूगोल सजिलो पनि हुन सक्छ, अप्ठ्यारो पनि हुन सक्छ उहाँले भन्नुभएको छ। सबै ठाउँको महत्त्व आफ्नै छ। प्रधानमन्त्रीले कर्णालीको विकासलाई सरकारले विशेष प्राथमिकता दिएको बताउँदै अनुकरणीय प्रदेश बनाई छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। कर्णालीबाट जडीबुटीको प्रतिवर्धन गर्न सकिने उल्लेख गर्दै प्रधानमन्त्रीले त्यसका लागि आवश्यक सहयोग सरकारले गर्ने विश्वास दिलाउनु भएको छ। सभा अगाडि प्रधानमन्त्रीले मुगुको छायानाथ, हिल्सा, सिमीकोट सडक, हिल्साका नाका तथा हुम्लाका सातवटा स्थानीय निकायको हवाई निरीक्षण गर्नु भएको थियो। अभियानी सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई अब आर्थिक विकास र समृद्धिका लागि अद्भुतपूर्ण अवसर आएको बताएका छन्। नेपालको ठूलो र मनमोहक ताल राराबाट देशवासीका नाममा शनिबार बिहान सम्बोधन गर्दै प्रधानमन्त्रीले मुलुकका समस्या समाधान गर्न सरकार सक्षम रहेको बताए। परम ओलीले भने निर्वाचनको सफलतासँगै हाम्रो देश नेपाल लोकतान्त्रिक समय अभ्यासमा नयाँ मानक स्थापित गर्न सफल भएको छ। इतिहासले हामीलाई आर्थिक विकास र समृद्धिका लागि अद्भुतपूर्ण अवसर प्रदान गरेको छ। हाम्रा अगाडि समस्या थिए, समाधान गर्नुपर्ने दायित्व थियो। अहिले जनताले तिनै समस्या समाधान गर्दै अघि भन्नुभएको थियो। प्रधानमन्त्री 2074 सालका सम्पूर्ण राजनीतिक उपलब्धिको साल रहेको उल्लेख गर्दै गत सालमै राजनीतिक सङ्क्रमणकालको अन्त्य हुँदै जनपक्षीय लोकतान्त्रिक देशभक्त अग्रगामी तथा विकासप्रेमी सरकार मुलुकले पाएको बताए। उनले तिनै तहको निर्वाचन सम्पन्न भएसँगै संविधान सफल कार्यान्वयनको बाटोमा अघि बढ्दै स्थायित्व नयाँ चरण र आरम्भ भएको पनि बताउनु भएको छ। ओली नयाँ वर्षको आरम्भ कर्णाली प्रदेशबाट हुनुको एउटा अर्थ हामी आज कहाँ उभिएका छौँ, हाम्रो यात्रा कुन हो र हाम्रो गन्तव्य कहाँ हो भन्ने सङ्कल्पलाई स्पष्ट पार्न पनि हो। समृद्ध नेपाल र सुखी नेपालीको हाम्रो सङ्कल्पलाई कर्णालीसँगै सिङ्गो नेपालको समृद्धिले मात्रै सार्थक तुल्याउन सक्छ भन्नुभएको छ। यस्तै लेटेस्ट खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। तबसम्मको लागि म कार्यक्रम वाचक रोहन बिसी तपाईँहरूबाट बिदा माग्ने अनुमति चाहन्छु। धन्यवाद।